शिवाय। श्री स्वस्थानी देव्यै नमः। यो पावन समय माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथा श्रवण गरिरहनुहुने स्वदेश र विदेशमा रहनुहुने तपाई सम्पूर्णमा आज अष्टम अध्यायको श्री स्वस्थानी व्रत कथा श्रवण गराउनु पूर्व तपाईहरू सम्पूर्णमा जय श्री राधेश्याम, राधे राधे। सर्वप्रथम पुष्पाञ्जली प्रार्थना गरौँ सबैले। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास् तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी मनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्यः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। प्रार्थना पुष्पाञ्जलि अर्पण पश्चात अब हामी कथामा प्रवेश गर्दैछौँ। हिजो हामीले सप्तम अध्यायको कथामा दक्ष सेना वधको बारेमा श्रवण गर्यौं। अब अष्टम अध्यायको कथा यसरी अगाडि बढ्दैछ। अष्टमोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान हुनुभई हराएपछि त्यहाँ बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गर्दै दशतिर भाग्दै आपसमा कुरा गर्न लागे। अब पक्का पनि दक्ष प्रजापतिको प्राण नरहने भयो। नारायण जस्ताको सुदर्शन चक्र पनि मिथ्या भयो भने अब हाम्रो जित हुन सक्दैन, किनभने जुन चक्रको सामु श्री महादेव नै टिक्न कठिन थियो, आज उनै सुदर्शन चक्रका मालिक पनि युद्धभूमिबाट डराएर अन्तर्ध्यान हुनुभयो भने हाम्रो पराक्रमले त के चाहिँ गर्न सकिएला र? अब आफ्नो आफ्नो प्राण बचाउनु बाहेक अरू कुनै उपाय छैन। नारायण सहित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो प्राण बचाउन भागेको देखेर कालको रूप झैँ भएका वीरभद्रले रिसले यति लामो जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केरा हाली वर्षाकालको मेघ झैँ गर्जदै जाई लागेर दक्षको टुप्पी समाति भुइँमा पछारेर भने, हे पापी दक्ष, तँ जस्तो दुष्ट र पापीको कोही छैन, किनभने तैँले श्री महादेवको धेरै निन्दा गरिस् अनि आफ्नी छोरी पनि मारिस्। सकल देवताहरू मेरा ज्वाइँ छन्, त्यो देख्दामा पनि विरूप घिनलाग्दो बौलाहा त्यो महादेवलाई नडाके मलाई के हुन्छ भन्दै त्रिभुवनका पतिको निन्दा गरिथिस्। लौ अब यस बेला तेरा ज्वाइँहरू कहाँ गए? आफ्नो रक्षाका निम्ति गुहार माग। अब तेरो प्राण र तेरा यज्ञको पूर्णाहुति बिना शङ्करले नै होस्, तँलाई पनि यज्ञै यज्ञमा नहोमिदिए हामीलाई सन्तोष हुने छैन। यति भनेर दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञकुण्डमा होम गरिदिए।
वीरभद्रद्वारा जब यस प्रकार दुष्टलाई दण्ड दिएथ्यो, यो देखेर महाकाली, चतुष्षष्टि योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषमज्वर, भूत, प्रेत, पिशाच आदिले एकै स्वरमा धन्य धन्य वीरभद्र, धन्य शिवशक्ति, शिवको निन्दा गर्ने जिब्रो र मुख भएको दुष्टको टाउको नै नाश गरिदिनु भयो भन्दा भए। त्यसपछि दक्ष पत्नी बिरणीले आफ्ना पतिको शिर छुट्याई वीरभद्रले यज्ञकुण्डमा होमेको देखि हुरी बतासले केराको थाम भुइँमा ढले झैँ आफू पनि भुइँमा लडी मूर्छा परिन्। धेरै बेरपछि होस आयो र नाना शोक र विलाप गर्न लागिन्। हे नाथ, हे स्वामी, मलाई यो अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कहाँ जानुभयो? हामीद्वारा गरिने अश्वमेध यज्ञमा जगदीश्वर महादेवको आवाहन नहुँदा यस्तो भएको हो। हे स्वामी, उहाँलाई नडाक्नु। तपाईँले नजानेकोले अनि अहंकार र अज्ञानले छोपिएका मूर्ख बुद्धिले शिवजीको निन्दा गरेकोले तपाईँको आज यो गति भयो। हे स्वामी, तपाईँ प्राणविहीन हुनुभयो, मेरो पनि यो अवस्था भयो भनी नाना तरहका आलाप विलाप गरी महावीर वीरभद्र सामु गई बिन्ती गरिन्। हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्त अज्ञानी हुन्, अहंकारी पनि हुन्। त्यस्ता अज्ञानी मूर्खलाई नाश गरिदिँदा तपाईँको के बढाइ होला? हे प्रभु, मलाई विधवा नतुल्याउनुहोस्। मेरा स्वामी दक्ष प्रजापतिलाई जीवनदान दिई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफैले सृष्टि गर्नुभएकोमा आफैले संहार गर्नु योग्य होइन। हे ईश्वर, तपाईँ कता हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ भने सृष्टि स्थिति संहारकर्ता महारुद्र र श्री महादेव पनि तपाईँ, आदि अनादि ब्रह्मा विष्णु र शिवजी पनि तपाईँ नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरा पतिबाट भएका सम्पूर्ण अपराधलाई क्षमा गरी बिउझाइदिनुहोस्, मेरो मुख हेरिदिनुहोस्। हे शिव, म माथि दया होस्। यस प्रकारले बिरणीले गरेको करुण क्रन्दन र आर्त पुकारलाई देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गरेर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउझाइ ती बिरणीको मन सन्तोष गराइदिनुहोस् भनी बिन्ती गरे। इन्द्रादि देवताको निवेदन र बिरणीले अति शोक गरेको सुन्दा वीरभद्रको छाती करुणाले भरियो। उनले बिरणीको मुखपट्टि हेरेर भने, हे बिरणी, तिम्रो अवस्था देखेर म पनि दुखी छु अनि तिम्रो स्तुति सुनेर म प्रसन्न पनि भएँ। अब म तिमीलाई पतिको वर दिन्छु, तर दक्षको शिर मैले यज्ञमा हवन गरिसकेकोले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडेर बिउझाइदिन्छु। उसले जगदीश्वरलाई पशु सरह भई निन्दा गरेको हुनाले यस्ता मानव पशुलाई पशुकै टाउको जोडिदिनु योग्य छ। वीरभद्रका यी कुरा सुनेर बिरणीले अञ्जली बाँधेर हवस् भनिन् र वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई बिउताइदिए। आफ्नो पति बोको शिर भएर बिउजिएपछि बिरणीले सन्तोष मानी बोकाको टाउको भएको पतिसँग भएर महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत गरी आफ्ना घर गइन्। हे अगस्त्य मुनि, कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नागहरू समेत दक्ष प्रजापतिका सेनाको नाश र यज्ञ विध्वंस समेत गरी भूत, प्रेत, पिशाच, नन्दी, भृङ्गी, प्रमथ गण आदि सम्पूर्ण गण साथ लिई महाकाली र वीरभद्र पनि त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे। हे जगदीश्वर, हजुरबाट आज्ञा पाई दुर्मुख दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नाग आदि दक्ष प्रजापतिका अनेकौं सेना मारी यक्षको शिर छुट्याई उसैका यज्ञमा होमिदियौं। दक्ष पत्नी बिरणीले आफ्ना स्वामीको त्यो निष्प्राण शरीरलाई देखेर साह्रै विलाप गर्न लागेको देखेर हामीलाई करुणा जाग्यो। बेहोरा अनुसारको अनुहार र बोली अनुसारको मुख सुहाउँदो गराउन बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदियौं र दक्षलाई जियायौं। यी कुरा सुनेर महादेवले सन्तोष भई भन्नुभयो, हे महाकाली, हे वीरभद्र, म सन्तोष भएँ, तिमीहरू धन्य हौ। यति भनेर श्री महादेवले ती दुवैलाई आफूमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगेर यज्ञ कुण्डभित्र निष्प्राण रहेकी सतीदेवीलाई देखेर बलिन्द्र धारा आँसु खसाली, हे प्रिय, कैलाश शून्य गराई मलाई छाडी तिमी कहाँ गयौ? यस्ता प्रकारका नाना थरीका विलाप गरी हावाले रुख ढाले झैँ भुइँमा ढली मूर्छा पर्नुभयो। केही पछि होस आयो र फेरि अनेकौं विलाप गर्न लाग्नुभयो। हे प्राण प्यारी, हे सतीदेवी, अब म एक्लो भएर बाँच्नु व्यर्थ छ। मलाई एकैछिन पनि नछोडी मेरै मुखतिर हेरी मैले सुनाएका कथा पुराण र तिनका महिमाहरूमा भुलिरहन्थ्यौ। अबदेखि यस्ता कथा र महिमा मैले कसलाई सुनाउनु र कसले सुनिदेला? हे सतीदेवी, यो यज्ञ तिम्रै बाबाको हो, यो भूमि तिम्रै जन्मथलो हो, यो घर तिम्रै माइती घर हो। तापनि बिहे गरेर घर पठाएकी छोरीले नबोलाएसम्म मन जिती माइत जानु ठिक होइन। हे प्रिय, यसरी तिम्रो अवश्य अपमान हुनेछ भन्ने ठानेर मैले नजाऊ भनेकै थिएँ। मैले भनेका वचन मानिनौ र तिम्रो यो अवस्था भयो। हे प्रिय, यसो भन्दै अनेकौं विलाप गर्दै श्री महादेवले सतीदेवीको प्राण रहित शरीरलाई पीठमा बोकेर हा सती भनी बेहोस जस्तो भएर पृथ्वीमा जहाँ तहाँ भ्रमण गर्न लाग्नुभयो। श्री महादेवका पीठमा लिएको हुँदा सतीदेवीको शरीर गल्नु र दुर्गन्ध आउनु केही पनि भएन। केवल निन्द्रामा रहे जस्ती भएर सतीदेवीको शरीर रह्यो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां सती शव सह श्री महादेवस्य पृथिवी भ्रमणो नाम अष्टमोऽध्यायः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निभेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माता की जय। राधे राधे।